समय सबैलाई दिनमा 12 घन्टा दिएको हुन्छ। यो 12 घन्टामा हामीले कसरी समय व्यवस्थापन गर्ने, कसैलाई पनि घटी बढी समय दिँदैन, सबैलाई बराबर समय दिने हो। र कोही मान्छे त्यही 12 घन्टामा 24 घन्टामा धेरै काम गर्छन् भने कोही मान्छेलाई त्यही 12 घन्टामा पनि केही काम गर्न पनि समय पुग्दैन। त्यसको लागि कसरी हामीले समय व्यवस्थापन गर्ने भनेर यहाँ केही सल्लाह सुझाव राख्न गइरहेको छु। र तपाईँको पनि यदि थप टिप्स, आइडिया, सूत्र छ भने मलाई राखिदिनु होला, कमेन्ट गरिदिनु होला, प्लस हैन सल्लाह सुझाव चाहिँ दिनुहोला। समयको सदुपयोग गर्नको लागि हामीले दैनिक योजना बनाउने, मेक अ डेली प्लान, बिहान उठ्ने बित्तिकै दिनभर के के गर्ने भनेर सूची बनाउनुहोस्। महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकतामा राख्नु राम्रो हुन्छ। समयको सीमा तोक्ने, सेट अ टाइम लिमिट भनेको छ। पढाइ, मोबाइल प्रयोग गर्दा, खाना, आराम सबैको लागि निश्चित समय चाहिँ तोक्नु पर्यो हैन। कुन बेला खाना खाने, कुन बेला पढ्ने, कुन बेला मोबाइल चलाउने, कुन बेला आराम गर्ने, सबैको समय तोक्दा धेरै राम्रो हुन्छ। एकै समयमा धेरै काम, एउटा काममा धेरै समय चाहिँ बिताउनु राम्रो होइन, त्यसमा केही समय छुट्याउनु राम्रो हुन्छ। अब अनावश्यक कुराबाट चाहिँ जोगिने होइन। मोबाइल, सामाजिक सञ्जाल, टिभी जस्ता कुरा पढ्दा वा काम गर्दा बन्द गर्नु राम्रो हुन्छ होइन। पढ्दैछौँ भने होइन, केही काम गर्दैछौँ भने मोबाइल नहेर्ने, सामाजिक सञ्जाल नहेर्ने, टिभीहरू नहेर्ने, यसो गरेमा हाम्रो समय बचत हुन्छ। आवश्यक नपर्ने कुरामा समय खेर नफाल्ने। अर्को छ समयमा ब्रेक लिने होइन, बिचबिचमा ब्रेक लिने। लामो समय पढ्दा, काम गर्दा बिचमा 5-10 मिनटको ब्रेक लिनु राम्रो हुन्छ। यसले तपाईँलाई मानसिक ताजगी दिन्छ, फ्रेस दिन्छ। बिसाउनु त धेरै राम्रो हो। कुनै काम गरिसकेपछि हामी बिसाइयो भने, ब्रेक लियो भने, विश्राम लिनु भनेको हाम्रो स्वस्थ शरीर, काम गर्ने ताजगी, रिफ्रेसमेन्ट सबैको लागि एकदमै राम्रो हुन्छ। र काम हामी कन्टिन्यू गरिरहनुभन्दा पनि ब्रेक गऱ्यो भने काम राम्रो हुन्छ, छिटो हुन्छ, समयले पुग्छ। One task at a one time भनेको छ, एउटा समयमा एउटै मात्रै काम गर्ने होइन। धेरैवटा काम गर्ने बानीले, धेरैवटा एकै समय काम गर्नाले त्यो ध्यान पनि राम्रो जाँदैन। मल्टिटास्किङभन्दा एकै समयमा एक काम गर्नु राम्रो हुन्छ। यसले ध्यान केन्द्रित हुन्छ र समयमा काम पनि सकिन्छ। सुशासन अथवा सेल्फ डिसिप्लिन गर्न राम्रो हुन्छ। भनेको आफूलाई दिएको लक्ष्य पुरा नगरेसम्म आराम नगर्ने बानी बसाल्नुहोस्। कुनै लक्ष्य दिएको छ, कुनै काम आफूले लिनुपर्नेछ, गर्नुपर्नेछ भने त्यो काम कन्टिन्यू दिने, त्यो काम नसकिन्जेलसम्म विश्राम नलिने, त्यो काम सकेरै मात्रै रेस्ट गर्ने, बिसाउने अथवा अर्को काम सुरुवात गर्ने। समयको महत्त्व बुझेर व्यवहार गर्नु राम्रो हुन्छ। उत्पादक कार्यमा समय बिताउने, पढाइ, सिप सिकाइ, लेखन, सृजनात्मक काम यस्ता कुरामा समय खर्चनु बडो राम्रो हुन्छ है। खाली समय।